Lil Jhola is back with roast track Navraj.
कालो होइन नवराज कालो छ, राति खोज्न यसलाई गाह्रो छ।
कसैले पनि लिल झोलाले यो एन्टरटेनिङ रोस्ट ट्र्याक ड्रप गर्छ भनेर सोचेकै थिएन। लिल झोलाको ट्र्याक ड्रप गर्ने स्टाइल हेर्ने हो भने झोलाले जहिले पनि टाइम लगाएर नै ऱ्याप भ्युवर्सहरू अगाडि ल्याउने गर्छन्। लिल झोला अहिलेको राइजिङ ऱ्यापर हो भन्दा फरक नपर्ला। झोलाको युनिक ऱ्यापिङ स्टाइलले नै उनलाई भ्युवर्समा झन पपुलर बनाइराखेको छ। लगभग 3 वर्ष अगाडि युट्युबमा हाइवेमा रकेट ऱ्याप ड्रप गरेपछि झोलालाई अफिसियली नेपाल सिनमा हामीले देखेका थियौँ। तर लन्डन ऱ्यापले झोलालाई भित्रभित्रै यङ्स्टर्समाझ पपुलर बनाइसकेको थियो। त्यसपछि झोला नेभर लुक ब्याक। इन्डिया भन्ने गीतमा एसटी म्यानसँग फिचरिङ भएपछि झोलाको हाइपले अर्को मोड लियो। अहिले Jhola is killing the scene with Maya Jalema, Lollipop and now Navraj. अब नवराज भन्ने रोस्ट ऱ्याप किन र कसरी आयो सायद धेरैलाई थाहा छ होला। नवाज अन्सारी जो नेपालकै एक डोप ऱ्यापर मानिन्छ। He is also known for his consistency. He has set the benchmark for what he is today. नवाजलाई पनि मेन स्ट्रिममा पपुल्यारिटी पाउन सजिलो थिएन। He struggled a lot. युएसमा बसे पनि he never disappointed his fans. जहिले back to back track drop भइरहन्थ्यो नवाजबाट। जेम्सी र नवाजको डिसले सायद दुवैलाई फाइदा पुगेको छ। आज दुवैजना कमर्सियली पनि अगाडि छन्। लास्ट मन्थ जब नवाज नेपाल आए त्यसपछि लिल झोलासँगको भेटघाट अनि कोल्याबको कुरा अगाडि बढेपछि ललिपपमा नवाजको फिचरिङ र झोलाको कोल्याब आउने पक्का थियो। तर नवाज युएस जानु अनि ललिपपको टिजरमा जेम्सी पनि फिचर भएको देख्दा लिल झोलाले कमिटमेन्ट गरे अनुसार काम नगरेको भन्दै नवाजले सोसल मिडियामा आएर आफ्नो वास्तविकता पोखे। त्यसपछि झोलाले उक्त टिजरलाई हटाउन बाध्य भए। केही जमात खुसी थिए नवाज झोला जेम्सी सँगै कोल्याब गरेको देख्दा, तर नवाजको हार्डकोर फ्यानहरू एकदम निराश भए यस्तो कोल्याब देख्दा, जुन नवाज अनुसार झोला र नवाजको मात्र कोल्याब हुनुपर्ने ललिपपमा कसरी जेम्सी आयो भनेर नवाजलाई डिसिभ गरेको फिल भएपछि नवाज अन्सारीले झोलासँग रिसाउँदै क्ल्यारिफिकेसन दिएका थिए। अहिले ललिपप सोलो ड्रप भएको 11 दिन मात्र के भएको थियो, झोलाले हिजो 81 नवराज भन्ने रोस्ट ऱ्याप ड्रप गरे, जुन सबैको लागि सकिङ र at the same time entertaining कुरा थियो। अहिले यो रोस्ट ट्र्याक नवाज अन्सारीको लागि हो भनेर सबैले भनिराखेका छन्। नवाजको लागि हो कि होइन त्यो तपाईँहरूले अनुमान गर्नुहोला।
ए आमा कस्तो कस्तो मान्छे हुन्छ दुनियाँमा, रोएर राम्रो बन्न खोजिरहेछ मिडियामा।
कस्तो लाग्यो तपाईँहरूलाई लिल झोलाको नवराज भन्ने track? Should Nawaz Ansari reply to Lil Jhola? Do comment down.